वडाको सानो यस्तो हुँदो रहेछ गाउँको बजार है। अब स्कुटी तान्नु पर्यो।
फालिदिन्छु नि अहिलेको।
ल आज चाहिँ हाम्रो चाहिँ यहाँनिर टुरको चाहिँ लास्ट डे आइस। अनि हामी चाहिँ अब यो होमस्टेबाट चाहिँ बाई बाई गर्दैछ, यहाँबाट हिँड्दैछ। अनि हामी चाहिँ त्यो बाटो बन्द हुन्छ नि त, अनि त्यो भएर चाहिँ हामी अब हतार हतार गर्दैछौँ। कति बजिसकेको छ त्यो पनि ढिलो हुने हो थाहा छैन, अप्ठ्यारो हुन्छ होला त्यो। मार ल सब सामानहरू प्याकिङ हुँदैछ हाम्रो चाहिँ यहाँबाट। अन्त अब यहाँबाट हिँड्छौँ हामी। घाम यहाँ पुगेको छ, फेरि अब चाहिँ लक हुन्छ क्या। अनुहार पनि कति कालो भयो गाउँमा, मधेसमा नि कालो, गाउँमा नि कालो। ल सामान पोका पारिहालेपछि चाहिँ अब धेर सामान किनिहाल्यौँ है। अन्त यो यसमा फोटो खिचौँ न। ल ससम्मान अरे आजको पाहुनाहरूलाई चाहिँ, पाहुना विशेष पाहुना गाइस, के अरे थाहा छैन। अँ सुनसरी तिमीलाई सुनखरी होमस्टे डाँडा बजार
त म चलाउँदैन।
बिदाई कार्यक्रम हुँदैछ। स्पेसली सरहरू चाहिँ यहाँ हुनुहुन्छ, ठुलो सरहरू चाहिँ।
धनकुटा डाँडा बजार।
डाँडा बजार।
के हामी बस्दा के हुन्छ, उनीहरू केटा केटा बस्छ नि त।
अन्त नि त्यही त भनेको त नि।
अनि त्यही त भनेको त नि, सिनाले बस नि त, ऊ बस।
भाइकोमा बहिनी चाहिँ हजुर उहाँको बहिनी चाहिँ
हजुर, उहाँको बहिनी चाहिँ उहाँ हिरो, उहाँको चाहिँ यता हुनुहुन्छ, हाम्रो चाहिँ हराइगयो।
यता मोबाइल दिनु तपाईँहरूको खिचाउनु, कसकोमा खिच्ने फोटो?
ल भाइ फेरि फेरि आउनु होला है। चिसो एकदम चिसोको बेलुका त के
होइन, तातै भयो भित्र त।
बाहिर चाहिँ जाडो है, यता त
हुन्छ धन्यवाद।
फेरि आउनु होला।
सो गाइस अब चाहिँ हामी हिँड्यौँ साथीहरू यहाँबाट। ल होमस्टे, यहाँको होमस्टेमा बसेको है। अनि बाई बाई टाटा बाई। त्यो अब यहाँदेखि हामी चाहिँ हिँड्दैछौँ है। हिजो चाहिँ यहाँनिर धेरै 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 रमाइलो भयो, बारीतिर पनि गयौँ है, के के गऱ्यौँ है, सिस्नो टिप्यौँ डल्ले अनेक गऱ्यौँ। सो अनि ल हामी चाहिँ यहाँबाट हिँड्दैछौँ साथीहरू। ल फाइनली अनि यहाँनिर हेर्नुहुन्छ नि सुनखरी होमस्टे, यहाँनिर चाहिँ एकदम राम्रै रहेछ है। हामी चाहिँ अब फर्स्ट टाइम आएको। ल अब हिँड्यौँ यहाँबाट। ल उहाँनिर सरहरू म्यामहरू आउँदै हुनुहुन्छ। सुन्दली गरी let's go बढे। गाइस यहाँबाट हामी हिँड्यौँ अब लास्ट डे आज चाहिँ है हाम्रो टुरको। अन्त यहाँ अब यो के अरे के भन्छ यहाँनिर चाहिँ बजार, यो चाहिँ बजार। अनि बच्चाहरू स्कुल जानु टाइम भएको छ यतिखेर। अनि ल रेडी भएर ट्याक्क बच्चाहरू ठिक पर्दैछ। हिँड्दै पनि छन्, मान्छे नै छैन जस्तो लाग्ने यसो हेर्दा चाहिँ बाटो जस्तो भएको छ। यो हामी अँधेरोमा आएको है, ठिकै हो, यति खतरा छ यो बाटो। अँधेरोमा आएको अस्ति चाहिँ हामी मेकिङ कार्यक्रम हुँदै रहेछ है साथीहरू। यहाँ चाहिँ घाम चाहिँ त्यहाँ पुगिरहेछ, 9:30 भइरहेछ। ल यहाँनिर ल केजन भाइ अनि सिम्पली अगाडि अगाडि छ। लागेको कि छैन त, धुलो परेछ। मैले चाहिँ चस्मा लाउनु पनि बिर्सेँ है। चस्मा पनि ब्यागमा खाँदिहालेछु। अब होस्, आँखामा धुलो पसिहाल्यो भने यसरी यसरी छोप्नु पऱ्यो। ओ my God, के पहाड बाटो मेकिङ कार्यक्रम हुँदैछ, पछि चाहिँ राम्रो हुन्छ होला अनि मलाई लाग्छ है। लाग्छ हामीलाई खदा सदा के अरे बिदाई गर्ने खदा।
यहाँनिर चाहिँ पहिरो गएको रहेछ, डेन्जर पहिरो। अनि अलिकति यहाँ चाहिँ बाटो छ, कस्तो खतरा झरेको है, डल्लै पहाडै भ्यास्स भएर झरेको छ। अनि यहाँनिर टिपरमा काम हुँदो रहेछ। आमामामा धुवा उडायो उडायो धुवाले। खै दुईवटा केटीहरू त आएको छैन पछाडि। सो गाइस अब चाहिँ हामी चाहिँ यहाँनिर उभिएर बसेको छु है, एकछिन रोकाएर। अनि केजन भाइ र सन्तुले चाहिँ अगाडि गइसकेको छ, अनि दुई केटीहरू चाहिँ छुटेको अवस्था। अनि यो डाँडादेखि त्यो पल्लो डाँडा देख्दै हुनुहुन्छ नि, सेतो डाँडा हौ, त्यो डाँडासम्म पनि आइसकेको छैन क्या उनीहरू। अनि त्यो भएर चाहिँ अनि पर्खेको है, त्यो डाँडादेखि यहाँ आइपुग्नु पनि अलिक त लाग्छ नै, त्यो डाँडामा पनि फिलिक्क निस्केको छैन क्या तिनीहरू। सो त्यही भएर चाहिँ हामी पर्खिँदैछु यहाँनिर। ल खदा, यो चाहिँ हामीलाई सम्मान गरेर बिदाई गर्नुभएको खदा होमस्टेको दाइ दिदीले है। सो यहाँ चाहिँ यस्तो बाटो बिग्रेको रहेछ है, अनि चिप्लो जस्तो भयो नि, म चाहिँ झरेर बाटो चेन्ज गरेर उतो बाटोबाट आएको थिएँ, अनि चेन्ज गरेर। सो गाइस अब चाहिँ हामी यहाँ आएर बिसाएको छौँ। खासमा चाहिँ हामीलाई बाटो बन्द हुन्छ भनेर हतार थियो, सो बाटो कटायौँ। अन्त हामी यो डाँडामा आएर चाहिँ बस्दैछौँ। पारिपट्टि हेर्नुहुन्छ भने चाहिँ भेरेटार, अनि भेरेटारदेखि वारी हामी। अनि यिनीहरूलाई पर्खिँदा पर्खिँदा चाहिँ बिजोक भयो हाम्रो, बिचरा यिनीहरू अलिक लेट भयो है।
सोल अनि खाना खानु हुन्छ के के खाने भेटेको खाना खान जानु होइन त अन्त के थुप्पर चलाउने यहाँ मान्छेको
ल भातै खाने खैको नि त। ल साथीहरू अब चाहिँ यहाँनिर केटाकेटीहरू चाहिँ भात खाने भन्दैछ। अनि फाइनली हामी भेरेटार आइपुगेको छौँ है। कुन होटलमा पस्यौँ हौ, कहाँ पस्यौँ पनि थाहा छैन है।
भन्नु न हौ, कोहीले पनि ल एकछिन त यहाँ के खाने
मेली छ गाइस, के गर्दैछ? सो गाइस अब चाहिँ हामी खाना खाँदैछौँ। यहाँनिर हाम्रो चाहिँ खाना आइसकेको छ। अन्त हेर्नुहुन्छ भने म चाहिँ खसीको मासु खाइदिने आज, जसुकै होस् होइन, अनि चिसो मौसममा।
साथीहरू मासुबाट सुरु गरौँ होला।
अन्त सबजना चाहिँ अगाडि नै दमदमादम दिनु थालिसकेको छ।
फेरि महँगो खाने उतै महँगो छ हाम्रो चाहिँ।
लु भात ढाडिएर पनि अब हामी यहाँबाट हिँड्यौँ साथीहरू।
माथि भन्दा पनि टाढो पो हौ यहाँनिर झन् नि।
किनमेल गर्ने अरे, सास फेर्नु अप्ठ्यारो भात धेरै खाएर।
गाडी त उतै लानु होला होइन?
ओ अनि यहाँ टार बजार भर्ने अरे, भेराटार बजार भर्ने अरे। अब खोइ पर्खिनु पर्ने अरे।
नखाँदाखेरि पनि भोक लागेको जस्तो, खाँदा पनि भुँडी आटास पनास भयो।
अरे हलदार सरहरूसँग आम्मामामा पुलिस चौकी पनि झल्लल्ल भित्रदेखि बाहिरदेखि देखिने रहेछ। अब चाहिँ छ्या,
त्यहाँ आउनु दिँदैन राम्रो
अस्ति नै त कस्तो नमिठो थियो, टर्रो न टर्रो।
हेर नि।
ल हामी चाहिँ अब धरा भेरेटार बजार भर्दैछौँ। भेरेटार बजार मान्छे हजार साथीहरू, ल हेर्नु होला चुच्चे करेला। हामी भेरेटार बजार भरेर पनि फर्किँदैछौँ। बल्ल बल्ल आएको है, केही नकिनेको पऱ्यो, सागपात किन्नु पऱ्यो साथीहरू। अब चाहिँ हामी फाइनली घर फर्किँदैछौँ। भेरेटारमा भात भुरिवरी साथीहरू। ल केटाकेटीहरू अगाडि गइसकेको छ, हामी पछाडि पछाडि छौँ। अब भेरेटारबाट चाहिँ धरातिर लाग्दैछौँ। मा आएपछि हाम्रो अवस्था नाजुक। ल साथीहरू, हामी चाहिँ यहाँ आधी बाटो भेलेटारदेखि तल झरिसकेको कि हाम्रो गाडी चाहिँ उयो भयो, के भयो, स्टप भएको अवस्था है। अनि यो गाडी मालिक पनि अगाडि पुगिसक्नु भएको छ। गाडी मालिक कहाँ पुग्नुभयो अब ए भन्नु होला बिचरा।
ए जाँदा पनि पुगिन्छ।
ल ठेल्दै ठेल्दै हिँड्न धन्नले त्यो माथि चाहिँ भएन,
चलेन, स्टार्ट भएन।
त्यत्रो टाढोबाट चाहिँ आयो आयो है
भन ठिकै भयो भन न, यहाँबाट त लानु सकिन्छ।
धन्नले।
त्यो माथिको उसमा भएको भए पो त नि।
हुन्छ त अब के गर्ने होला, यसरी बिच बाटोमा गाडी बिग्रेको अवस्थामा चाहिँ के हुन्छ।
गाडी उतापट्टि लान्छु ल म। अन्त उता ल्याउ न, मेरो झोला चाहिँ अलिक पर फ्यालाउनु हौ सोनी, ऊ पर नगराउनु है।
उतापट्टि राख न। ल दुईजनाले चाहिँ गाडी बनाउनु हुँदैछ। हाम्रो चाहिँ बिजोग भएको अवस्था। पारी जानु, पारी जानु। ल हामी चाहिँ उता पारी जान्छु। गाडी स्टार्ट गर्दैछन् दुईजना दाजुभाइ चाहिँ। ए घर आइपुगेर खुसी भएको होला नि होइन। ल भोज खानु बस्यो है केटीहरू चाहिँ। बिचरामा चाहिँ गाह्रो भइरहेको छ है गाडी स्टार्ट नभएर। अब के गर्ने, अब टेन्सन भयो गाइस, टेन्सन। आधी बाटोमा आएर चाहिँ हामीलाई टेन्सन,
कसलाई हौ? ल ल खदाहरू छ त हौ, खदा कहाँ राखेँ मैले?
के गर्ने खै यिनीहरूले के गर्ने गर्ने भन्दैछौ। स्कुटीले हामीलाई तान्दा तान्दा स्कुटीलाई तान्नु पर्यो, बिजोग भयो साथीहरू। हामी चाहिँ आधी बाटोमा यसरी बसिरहेको छौँ, केटीहरू यहाँ छ हल्ला खल्ला गर्दै। यहाँनिर चाहिँ व्यवस्था गर्दैछ स्कुटीको। स्कुटीको चार्ज सकेछ बिचरा है, बिचरा बिजोग भयो।
यो जुनी भरिसम्म बाँडिने गाँठो यो भनेको। होइन, धेरै लामो त गर्नु पर्दैन त।
यहाँ बन्धन पो भइरहेछ हौ। ल अब चाहिँ हामी हिँड्यौँ।
दिदीलाई मलाई तान्छ बिचरा उसले। त्यो इबी आउँछ खाली हो कि क्या?
ल आमामामा बिजोग, हामी बिस्तारो गयौँ अब।
ओइ दिदी हेर्न, ओइ दिदी हेर नि त इबी।
ल हामी चाहिँ गाडीमा बिजोग भएको अवस्था। ल हिँड छिटो।
यो चाहिँ हेर न कस्तो बिजोग लाउँछ अब तिनीहरू।
बिजोग भयो, कस्तो भयो? ल ल
ल ल
मेरो बुढाले
गयो।
उयो क्या दाइले जिरोमा उयो हालिदिनु भएछ कि स्कुल डाउन भयो। कस्तो होइराख्नु पर्यो मान्छेको।
ल साथीहरू, दुईजनाको यहाँ त ब्याटल चल्नु थाल्यो।
हाम्रो अनुहारमा
अनुहार हेर, अनुहार साथीहरूको।
गाडी पनि लडाइदिन्थ्यो होला, बनाउने लागिसक्यो।
ल साथीहरू, हामी चाहिँ उयसमा आयौँ, भेनमा आयौँ है। अनि यहाँनिर चाहिँ वेटिङमा बसिरहेको छौँ। के हो हौ? यहाँ वेटिङ गर्दैछौँ यहाँ बसेर। सोनी गुरुङले चस्मा हराएको सूचना साथीभाइहरू। कस्तो भयो सोनी चस्मा हराएको अवस्था?
हराओस् के गर्नु त अब, हरायो अब हरायो, अब माया लाग्छ न लाउने त यो
चस्माको माया लाग्दैछ? लाग्दैछ। अनि निराश भएर बसिरहेको, नयाँ चस्माको पालो आयो भनेर खुसी पनि हुँदैछ। अनि मेरो चाहिँ तिन चारचोटि पछारिसक्यो यो चस्मा, आजै तिनचोटि पछारिसक्यो। त्यही पनि यो क्या अडिँदैन क्या यो। आउनुभयो हाम्रो सरहरू,
ओह्रालोमा चाहिँ रहेछ।
ओह्रालो चाहिँ आफै कुदेछ अनि डोरी सोडी ढुङ्ग्री खाऊ, ढुङ्ग्री साथीहरू, ढुङ्ग्री। ल अब चाहिँ हामी यहाँ बसेर ढुङ्ग्री खाँदैछौँ। चटपटी खानेहरू केटीहरू गाडीले मातेर है। साउनु साउनु चटपटी खानु, धराने चटपटी गाइस। अनि हामीले धरानको यो 0 पोइन्टमा चाहिँ आएर चाहिँ चटपटी खाँदैछौँ।
पोखाइदिन्छ यो ओसाङरीले चाहिँ
ए हुन्छ, केही हुँदैन, खा त्यति नै खान्छु।
भुँडी गुजालले।
ल अब यहाँबाट हिँड्यौँ हामी। 0 point, 0 point guys, 0 point.
अहिले यो घर त्यहाँ
पोका हेर, पोका साथीहरू मेरो कुन हालत छ, यस्तो छ हालत। ओ my God,
घर यहाँ गयो भने म अहिले एउटा पोका छ के हुन्छ
बाजेको बाजेकै बाजेको बाजेको हामी ग्यारेज गएको अब ग्यारेज ग्यारेज।
लाठी
अनि ल यहाँनिर चाहिँ स्कुटीको व्यवस्थाकरण भएछ। अब यिनीहरू चाहिँ हिँडी पनि सक्यो, र हिँड्ने अवस्थामा छ। फाइनली हाम्रो चाहिँ गाडी बन्दैछ। हामी चाहिँ त्यहाँबाट हिँड्दैछौँ, बिजोग भयो आज चाहिँ। तेल हाल्ने कार्यक्रम हुँदैछ अब चाहिँ हाम्रो फर्केको अवस्थामा आधी बाटोमा। Hi guys, guys guys guys, बल्ल चाहिँ अब चाहिँ घर आइसकेँ कि साथीहरू। घर आइपुग्दा त नि लथालिङ्ग भत्ता भुङ्ग छता छुल्ल है, छर पष्ट। अनि के गर्ने साथीहरू, छोरी मान्छेलाई त नि यताउता गएर आउँदाखेरि त टेन्सन हुने क्या, घरमा त नि यस्तो बेहाल हुने कि। बल्ल अलिअलि चाहिँ स्यानाक सुनुक गरिसकेँ है। छोराको लोथालिङ्ग त्यही हो बिजोक। बल्ल बल्ल मैले चाहिँ लथालिङ्गहरू चाहिँ यताउता नर्मल चाहिँ गरेँ। अनि अब चाहिँ वाक्क थ्याक्क लाग्यो। सो एकछिन म चाहिँ आराम गर्छु, अन्त एकछिनमा चाहिँ म नुहाउँछु। कस्तो जिउ कस्तो भइरहेछ, एकछिन आराम गरेर चाहिँ नुहाउँछु। ल साथीहरू, आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। Bye bye, next day next vlog फेरि भेट्ने। Bye guys.